सरकारमा रहेका तथा सरकार बाहिर रहेका दलका शीर्ष नेताले धनकुटालाई एक नम्बर प्रदेशको राजधानी बनाउन सकिने संकेत गरेपछि सुनसरीको इटहरीमा प्रदेशको राजधानी तोक्न माग गर्दै शान्ति र्याली निकालिएको हो। नागरिक समाज, विभिन्न सामाजिक संघ संस्था, राजनीतिक दलका नेता सहितको र्यालीका सहभागीले प्रदेशको राजधानी माग राख्दै दबावपूर्ण प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा सरकारले प्रदेशको राजधानी र प्रदेश प्रमुख तोक्ने अन्तिम तयारी गरिरहेको छ। इटहरीलाई एक नम्बर प्रदेशको राजधानी बनाउन माग गर्दै निस्केको र्यालीमा नागरिक समाजका अगुवा, राजनीतिक दलका प्रतिनिधि, आसन्न चुनावका उम्मेद्वारहरू, व्यापारी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिले ऐक्यबद्धता जनाएका छन्। इटहरी चोक परिक्रमापछि आयोजित कोर सभामा पूर्व सांसद, आसन्न निर्वाचनका उम्मेद्वार तथा नागरिक अगुवाले सम्बोधन गर्दै प्रदेशको राजधानी इटहरीमै राख्न माग गरे। पूर्व सांसद कल्पना चौधरी लगायतले आफू सहित विभिन्न दलका सांसदले तत्कालीन संसदमा यो विषयमा पटक पटक आवाज उठाएको भन्दै इटहरीलाई नै प्रदेशको राजधानी बनाउनु पर्ने जिकिर गरे।
र्यालीमा, यो दबावमूलक शान्ति र्यालीमा उपस्थिति भइदिनु हुन लागि सम्पूर्ण इटहरी वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोर्खा डिपार्टमेन्ट अगाडि स्काई पार्कमा अगाडि आएर सहभागिता।
राजधानी सरोकार समाजका संयोजक समेत रहेका इटहरी उपमहानगरपालिका मेयर द्वारिकालाल चौधरीले पनि इटहरी पूर्वाधार, यातायातको सुगमता लगायतका सबै आधारभूत कुरामा उपयुक्त भएको दाबी सहित पूर्वका लागि इटहरीको विकल्प अन्य सहर हुनै नसक्ने दाबी गरे। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगावै सरकारले प्रदेश प्रमुखको मापदण्ड, सेवा शर्त र सुविधा सम्बन्धी ऐन अनुसार प्रदेश प्रमुख तोक्ने तयारी गरिरहेको छ। संविधानको धारा 163 ले प्रत्येक प्रदेशमा संघीय सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहने व्यवस्था गरेको छ। यसअघि 1 नम्बर प्रदेशको सुनसरी, 2 नम्बर प्रदेशको जनकपुर, 3 नम्बर प्रदेशको काठमाडौँ, 4 नम्बर प्रदेशको पोखरा, 5 नम्बर प्रदेशको दाङ, 6 नम्बर प्रदेशको सुर्खेत र 7 नम्बर प्रदेशको राजधानी कैलालीलाई तोक्न सिफारिस भएको थियो। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।